चिन्नुहुन्न कि बिहेमा बोलाइहाल्छु नि छिट्टै,
कहिले हुन्छ बिहे? कति 81 सालमा, 22 सालमा?
यही साल सायद। अरे मैले गफानेको होइन,
कतिपय रियल कुराहरू फुस्किँदाखेरि पनि गफ हानेको भन्नुपर्छ कलाकारले, होइन? कोही छोड्न आउनु भएको थियो उहाँलाई?
यहाँ मेरो बुढाको अगाडि बोयफ्रेन्डको कुरा गर्ने के है।
कुसुमलाई कोही छोड्न आएको थियो डाक्टर साहब?
आएको थियो, आएको थियो, यहीँ हुनुहुन्छ बहिनी।
आएको थियो।
ए बहिनी, म त्यस्तो सोचाइमा परेँ कि
ए बहिनी होइन त, बोयफ्रेन्डले आफ्नो बहिनी पठायो कि?
पब्लिक गरिहाल्छु, यताउति खोज्यो भने मेरो भेटिन्छ होला जस्तो लाग्छ मलाई होइन, मलाई लुकाउन आउँदैन।
हामी आजलाई श्रीमान श्रीमती नै हौँ। अब रियल लाइफमा चाहिँ
रियलमा चाहिँ के
म हेर्दा नि सानो छु नि त, अब सानो छु अनि त्यो साइडबाट चाहिँ मलाई कसैले सोच्नुहुन्छ जस्तो लाग्दैन। अनि हेर्दा नि हल्का केटा केटा खालको अञ्जली खालको छु नि म।
टक्क अलि हल्का भुँडी ठुल्ठुलो भएको, कोट टक्क अलि नेता नेता टाइपको श्रीमान रोज्नु भएछ तपाईँ।
उहाँलाई खोज्दैको
खुसी हुनुहुन्छ मसँग?
ए एकदम खुसी छु म त।
एकदम खुसी हो। के चिज त्यस्तो खुसी, के चिज छ विशेषताहरू भनिदिनु न तपाईँको श्रीमतीको?
अब उहाँको भिडियो मैले हेरेर हुर्किएको त नभनौँ,
हुर्केको। हुर्केको। तपाईँको बोयफ्रेन्ड त छ होला नि त, हामीले त नौलो कुरो होइन नि त अहिलेको समयमा, होइन र?
होइन, त्यो नर्मल कुरा हो, भइहाल्छ नि।
छ छ छ छ छ भनेर भन्दिनँ भन्नुहोस्, त्यो छ छ मात्रै आउँछ त्यहाँ काटेर।
कति फेरि कतिवटा छ भन्ला नि मान्छेले।
होइन, कति धेरै कुराहरू प्राइभेसी हुन्छ नि, प्राइभेसी हुन्छ नि, प्राइभेट राखेको ठिक हुन्छ जस्तो लाग्छ।
होइन,
रोलिङ एक्सन। देख्नुभयो?
पनि छैन फेरि यो है, लभ पाराको एकदम लभ सङ हो।
लभसँग लभसँग लभसँग
एउटा केटा मान्छेले एउटा केटी मान्छेलाई माया प्रेम गर्नलाई, प्रेमीले प्रेमिकालाई कतिसम्म
ललित यहाँ बस
बस के रे भन्ने खालको।
माया प्रेम गर्नलाई आफूले त्याग दिन्छ भन्ने कुरा
भनेर म पानी पकाएर आउँदैछु भन्नुहोस्।
यहाँबाट थाहा हुन्छ
यहाँबाट झल्किन्छ।
ललित त्यहीँ त्यहीँ पल्लोमा ललिम त्यहीँ
प्रेमिकाको लागि खुट्टा समेत काट्नुभयो। देखि लल्ली।
म चाहिँ कता ए
खै पानी भुवनजी यताबाट आउनुहोस्, यता ठ्याक्क बसेर पानी ल्याउनुहोस्। Ready camera artist mode. ल रेडी।
ओके, हामी यतिखेर मैले बुनेका रहरहरूको टिमसँग छौँ, सुटिङ स्थलमा छौँ। केही देखाइसक्यौँ झलकहरू, होइन? कुसुम शर्माले अहिले त्यहाँनिर बालुवा चाल्दै हुनुहुन्छ, बोक्दै हुनुहुन्छ, यो के हो भन्ने पनि भयो। भुवनजी पनि त्यहाँ हुनुहुन्छ, दुवैजना पारिवारिक केही होला जस्तो लाग्छ। अब हामीसँग डाइरेक्टर दर्शनजी हुनुहुन्छ, आफैमा कलाकार पनि हो सुरेशजी। तिनैजनालाई हार्दिक स्वागत छ सुरुमा।
सम्पूर्णलाई नमस्कार।
Thank you so much.
धन्यवाद।
ओके
जसले अहिले हेरिराख्नु भएको छ हामीलाई, उहाँहरूलाई धेरै धेरै एकदम धन्यवाद। हाम्रो भिडियो पुरा हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। त्यही हो।
ओके, अब कुसुमजीबाट सुरुवात गरेँ मैले यहाँबाट। बालुवा चाल्दै हुनुहुन्थ्यो, यो बालुवा के का लागि चाल्दै हुनुहुन्छ?
म्युजिक भिडियोलाई
म्युजिक भिडियोभित्र के रहेछ भनेर के त्यहाँनिर
भाइरल हुन्छ कि फेरि बालो चाल्यो भनेर होइन,
हजुर, त्यो सिन थियो कि, त्यो सम्झेको सिन थियो भन्नुहुन्छ है कि होइन हुन्न।
अलिअलि खोल्न मिलिहाल्छ।
अनि त्यो सिन थियो, उहाँले सम्झेको सिनमा चाहिँ अनि म नि मेरो घर बनाउँदै हुनुहुन्छ, अनि म मन परेर अनि मलाई इमेजिन गर्नुभयो कि, अनि मैले सँगै काम गरेको यस्तो यस्तो देखिराख्नु भएको छ उहाँले।
तपाईँ दुवैजना चाहिँ त्यहाँको भित्र के श्रीमान श्रीमती हो कि के हो?
स्टोरीमा चाहिँ हामी आजलाई श्रीमान श्रीमती नै हौँ।
आयो
अब रियल लाइफमा चाहिँ
रियलमा चाहिँ के हो त नि, पुरा कन्फ्युज हुनुभयो क्या, रियल लाइफमा चाहिँ भन्दै हुनुहुन्छ। स्टोरीमा श्रीमान श्रीमती। अब एकछिन तपाईँले यत्तिकै रोक्छु श्रीमान श्रीमतीलाई। डाइरेक्टर साहब के हो उहाँहरू श्रीमान श्रीमती?
श्रीमान श्रीमती हुन् भन्दा पनि श्रीमान श्रीमती हुने प्रोसेसमा छ।
ए
अब भिडियो स्टेप बाई स्टेप लास्टसम्म हेर्दाखेरि ल भिडियो रिलिज भइसकेपछि थाहा पाउनुहुन्छ।
ए ओके। कुसुमजी, अब टक्क अलि हल्का भुँडी ठुल्ठुलो भएको, कोट टक्क अलि नेता नेता टाइपको श्रीमान रोज्नु भएछ तपाईँ।
उहाँलाई खोज्दैको
कसले खोज्दै हो?
उहाँले हो।
उहाँले जो खोजिदियो रेडी।
अब ज्ञानी होइन, आफ्नो दायाँ बायाँ छैन, अनि नभएपछि अनि खै अब दादाले जसलाई दियो त्यसैसँग जानु पऱ्यो नि। खुसी हुनुहुन्छ मसँग?
ए एकदम खुसी छु म त।
एकदम खुसी हो। के चिज त्यस्तो खुसी, के चिज छ विशेषताहरू भनिदिनु न तपाईँको श्रीमतीको?
अब उहाँको भिडियो मैले हेरेर हुर्किएको त नभनौँ,
हुर्केको। हुर्केको।
चिनेको, उहाँको भिडियो हेरेर मैले उहाँलाई चिनेको होइन।
चिनेको।
राम्रो उहाँको भिडियो राम्रो चल्यो पनि, कति 65 मिलियन भ्युज थियो है त्यसको।
हजुर,
त्यो गीतले उहाँलाई चिनायो पनि।
त्योभन्दा पनि उहाँसँग म पहिलादेखि नै फेसबुकमा एड पनि थिएँ, कुरा भइरहेको थियो। ठिकै छ नि त, हाम्रो कुसुमजीलाई लिउँ न त योचोटि, केही हुन्छ कि मेरो पनि उद्धार हुन्छ कि गीत चलि पो हाल्छ कि भन्ने भयो कि।
ए ओके। अब यो गीत थोरै जानकारी दिउँ सुरजजी, जस्तो अब दुवैजना कुसुमजी एकदमै अहिलेको डिमान्डेड मोडल हुनुहुन्छ होइन, जब उहाँको एउटा गीत ब्लास्ट भयो त्यसपछि उहाँलाई फुर्सद छैन, आज यहाँ भोलि अर्को ठाउँमा सुटिङ अर्को ठाउँमा छ, गीत पक्कै राम्रै छ होइन, तर अडियोको पार्टमा को को हुनुहुन्छ, भिडियोमा अरू समग्र टिम चाहिँ?
यसमा हाम्रो शब्दकै कुरा आउँछ। सुरुमा एकदम मिठो रचना गर्नुभएको छ, मैले बुनेका रहर भनेको सुभाष लम्साल। अनि त्यसै गरी हाम्रो राम कार्की सरको सङ्गीत त्यस्तै मिठो भर्नुभएको छ, त्यसमा अझ मिठो स्वरूप राजाचार्य मेरो आदरणीय दाई, मलाई एकदम मनपर्ने गायक पनि उहाँले त्यत्तिकै मिठो गाउनुभएको छ। यो मलाई गीत पनि एकदम मन परेको हो। अनि अलिकति गीतको प्याटर्न पनि फरक फरक टाइपको छ, तर पनि मैले चाहिँ के लाग्यो भने एकदम प्रेम व्यक्त गरेको टाइपकै छ। अनि त्यति मात्र होइन, त्यो स्वरको अथवा कम्पोजको अथवा शब्दको सबै कुरा कम्बिनेसन यस्तो छ कि हेर्ने मान्छेलाई पनि एकदम हेरेर शान्त भएर हेरिरहने टाइपको शब्द पनि त्यस्तै छ, त्यो टाइपको छ। अनि मैले स्क्रिप्ट बनाउने क्रममा पनि तपाईँले भन्नुभयो नि उहाँको भुँडीसुँडी पनि छ, अनि नेता जस्तो पनि हुनुहुन्छ भन्नुभयो। अनि उहाँको क्यारेक्टर हेरेर पनि कहिले कहिले चाहिँ तपाईँलाई सबै कुरा हेरेर चाहिँ बनाउनु पर्ने स्थिति पनि हुन्छ। गीत हेरेपछि उहाँको क्यारेक्टरलाई चाहिँ यस्तो टाइपको स्टोरी बनाउँदा चाहिँ उहाँलाई पनि फिट हुन्छ भन्ने हिसाबले मैले त्यो प्ले गराउने कोसिस गरेको हो। उहाँ कामदार नै हो, उहाँ देखिहाल्नुभयो, ज्यामी कामै गर्नुहुन्छ, बालुवै बोक्नुहुन्छ उहाँ, उहाँ भिआइपी लेभलको मान्छे होइन, एउटा घरबेटी। त्यो मान्छेले चाहिँ
बोल्न हुन्न कि इन्टरभ्यूको बिचमा?
ठिक छ, ठिक छ, ल
अनि त्यो लेभलको मान्छेले चाहिँ त्यस्तो एउटा साधारण मान्छेलाई चाहिँ उसको स्वर मन परेर, उसको कला मन परेपछि चाहिँ कला सँगसँगै मान्छे पनि मन पऱ्यो भन्ने प्रक्रियामै छ यसमा चाहिँ। त्यसमा तपाईँको पनि सबैभन्दा ठुलो योगदान छ।
छ छ छ।
आज जसरी भयो नि हजुर तपाईँलाई प्ले पनि गराइयो होइन, तपाईँको नि यो भिडियोमा योगदान छ। सबै कम्बिनेसन मिले त यो को को अब क्यारेक्टरमा देखिहाल्नुभयो कुसुमजीको चाहिँ उहाँको भिडियो मात्रै राम्रो होइन, अभिनय पनि मैले पहिलोचोटि काम गर्दैछु, अभिनय पनि राम्रो, बानी व्यवहार पनि एकदम राम्रो, सहकार्य गर्नको लागि चाहिँ एकदम सहज हुँदो रहेछ। नयाँ मान्छेसँग काम गर्न अलिकति कस्तो कस्तो पनि हुन्छ, तर एकदम कम्फोर्टेबल बनाइदिनु भयो पहिलोचोटि भेट्दाखेरि पनि।
Thank you.
अनि अब भुवनजीको पनि देखिहाल्नु भयो, भुवनजीले पनि यो मैले त भुवनजी एक प्रकारले यो मिडियामा आउने ठुलो योगदान मेरै पनि छ एक प्रकारको। अनि उहाँले चाहिँ कतिको काम गर्नुहुन्छ, स्टेप बाई स्टेप म हेरिरहेको छु नि त, हिजोभन्दा आज सुधार, आजभन्दा भोलि सुधार, त्यति मात्र होइन। अब तपाईँलाई हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ, तर पनि उहाँको चाहिँ एउटा प्यासन हुन्छ नि कलाकारिताप्रति, अहिले भने भुँडीबाट देखिन्छ त्यही पनि मोडलिङ गरिरहनु भएको छ भन्नुभयो नि त। उहाँको त प्यासन यस्तो छ कि कलाकारितामा केही चाहिँ गरौँ न त, हामी जस्तो मान्छे चाहिँ गरै नहुने हो र भन्ने जस्तो मलाई रहर लागेपछि, मलाई एउटा चाहना इच्छा भइसकेपछि मैले किन नगर्ने त, त्यो हिसाबले लाग्नु भएको छ। तपाईँले पनि देखिरहनु भएको छ, स्टेप बाई स्टेप हिजो भिडियो गर्नुभएको थियो, सिरियलहरू गरिरहनु भएको छ, त्यसले गर्दा सबैको योगदान यसमा समग्र रूपमा छ।
ओके ओके। अब 40-50वटा म्युजिक भिडियो खेल्दै गर्दा मैले पनि डेब्यू गर्न पाएँ कुसुमजीसँग, यो अवसर पनि हो नि त होइन। अब मेरो के भूमिका छ भन्नेको लागि वेटिङ दर्शकलाई छोडिदिउँ होइन,
कुसुमजीले गोपीजीसँग एक्टिङ गरे कि गोपीजीले तपाईँसँग?
म उहाँसँग।
दुवैजना हो होइन, भुवनजीसँग पनि मेरो पहिल्यै हो, तपाईँसँग त दोस्रो तेस्रो हो क्या अरे होइन, उहाँसँग धेरै अगाडि भेटिन्छ। एनिवे कुसुमजी, अब धेरै म्युजिक भिडियो गर्नुभएको छ होइन, धेरै फरक फरक भूमिका निभाउनु भएको छ, यो बालुवा चाल्न परेको थियो कहिले अगाडि?
हजुर। अह, कहिले नै थिएन। अरू इँटा चाहिँ बोक्नु परेको थियो होइन, इँटा भट्टी भन्ने उमा बालुवा चाल्न चाहिँ परेको थिएन मलाई,
परेको थिएन।
त्यही भएर अघि त्यहाँ देखाउनु पनि दृश्यमा तपाईँले देखाउनु पनि भयो होला, खुट्टामा चोट लागेको त्यो।
त्यो थाहा नै थिएन। अनि झुक्किएँ।
ओके। अब भुवनजीको यो सुटिङमा अब कति कलाकारितामा डेडिकेसन, कलाकारको खुट्टामा हान भन्ने डाइरेक्टरले त्यो बेल्चाले हानिदिनु भएछ कि उहाँले, भनेपछि भिडियो कडै बनाएछ जस्तो लाग्छ हामीलाई।
हो त्यो पनि हो, कहिलेकाहीँ मलाई पनि अरूले हाने हुन्छन्, आज संजोगले
आफूले आफूलाई हान्नुभयो।
मैले आफूले आफूलाई हाने। अब के हुन्छ भने यो सुटिङको क्रममा कहिलेकाहीँ म यो गर्दिनँ है भन्दा पनि भइदिन्छ क्या, यताबाट म हिँड्छु भन्दा पनि कहिलेकाहीँ अर्को बाटोतिर जानुपर्ने अवस्था हुन्छ होइन। त्यस्तै यो सुटिङमा पनि मैले आज चाहिँ यो तरिकाले गर्छु है भन्दाखेरि पनि जस्ट कहिलेकाहीँ झुकिएर चोट लाग्ने, चोटपटक लाग्ने त सामान्य हो।
ल ठिक छ, एनिवे ओके। अब यो म्युजिक भिडियो राम्रो होस् होइन, अब युट्युब कहाँ आउँछ कहिले आउँछ त्यो पनि जानकारी दिनुहोस् पहिला,
हामीले सम्भवतः यो एक हप्ता पछाडि नै रिलिज गर्ने प्लानमै छौँ, अलिक चाँडै नै हुन्छ, किनभने दसैँ तिहार पनि सकिहाल्यो, चाँडबाट गीतहरू पनि सकिए। अब युट्युब च्यानल ठ्याक्कै यही भन्ने चाहिँ भएको छैन, तर मैले बुनेका रहर बाई स्वरूप राज आचार्य हान्नुभयो भने सम्भवतः भिडियो भेटिन्छ।
भेटिन्छ।
त्यो किनभने एस्टाब्लिस पनि हो, टाइटल पनि त्यो सायद नजुत्ला, स्वरूप दाईको भनेपछि ठ्याक्कै त्यो भेट्न सक्छ।
ओके कुसुमजी, अब कतिको व्यस्तता हो पछिल्लो समय, अब अहिले भनियो होइन, तपाईँ अब सिङ्गल मान्छे, अब अहिले श्रीमान बनाइयो होइन, कहिले बोयफ्रेन्ड हुन्छ तपाईँका, म्युजिक भिडियो त भइरहन्छ नि त, कहिले श्रीमान, तपाईँ झुक्किहाल्नुहुन्छ ए भन्नुभयो, बाहिरको बोयफ्रेन्डको कुरा आउँछ भनेर डराएको हो कि
ए होइन होइन, डराएको होइन,
रियल बोयफ्रेन्डको फुस्किहाल्छ कि भन्ने छ भने भन्नु।
होइन त्यस्तो छैन,
के तपाईँको बोयफ्रेन्ड त छ होला नि त, हामीले त नौलो कुरो होइन नि त अहिलेको समयमा, होइन र?
होइन त्यो नर्मल कुरा हो, भइहाल्छ नि।
छ छ छ छ छ भनेर भन्दिनँ भन्नुहोस्, त्यो छ छ मात्रै आउँछ त्यो काटेर।
कति कति फेरि कतिवटा छ भन्दा नि मान्छेले।
होइन, कति धेरै कुराहरू प्राइभेसी हुन्छ नि, प्राइभेसी हुन्छ नि, प्राइभेट राखेको ठिक हुन्छ जस्तो लाग्छ।
होइन, छ मात्रै भन्दा मिल्यो, यो हो भनेर फोटो देखाउनु पर्दैन हामीलाई।
अँ त्यही नि, अलिअलि आएको काम पनि जान्छ, म त भन्दिनँ।
नभन्ने को भनेर हल्का हिन्ट्स दिनु न।
चिन्नुहुन्न कि बिहेमा बोलाइहाल्छु नि छिट्टै,
कहिले हुन्छ बिहे? कति 81 सालमा, 22 सालमा?
यही साल सायद। अरे मैले गफानेको होइन,
कतिपय रियल कुराहरू फुस्किँदाखेरि पनि गफ हानेको भन्नुपर्छ कलाकारले, होइन?
होइन क्या, होइन।
होइन, यस्तो हुन्छ जस्तो अब प्रेमका कुरा अब एउटा कलाकार भइसकेपछि कतिपय आउँछ होइन, कतिपय गोप्य राख्नुपर्छ।
अँ
ठिक छ, विवाहको दिन फोटो सार्वजनिक गरौँला होइन। अहिले राम्रो डिप लभमा हुनुहुन्छ त्यसो भए तपाईँ,
त्यस्तो छैन, त्यस्तो होइन,
पक्का हो होइन?
होइन।
सुटिङमा आज डाइरेक्टर साहब कोही छोड्न आउनु भएको थियो उहाँलाई?
यहाँ मेरो बुढाको अगाडि बोयफ्रेन्डको कुरा गर्ने के है,
त्यो बुढाको अगाडि बोयफ्रेन्ड गरे हो नि त, बोयफ्रेन्डकै अगाडि गरे होइन नि त।
होइन नि त।
त्यो आएको थियो, आएको थियो, आएको थियो, यहीँ हुनुहुन्छ बहिनी।
कुसुमलाई कोही छोड्न आएको थियो डाइरेक्टर साहब?
ए बहिनी, म त्यस्तो सोचाइमा परेँ रे।
ए बहिनी होइन त, बोयफ्रेन्डले आफ्नो बहिनी पठायो कि? त्यो त होइन नि,
होइन होइन,
होइन?
होइन होइन,
बहिनी आउनुभएको छ, यहीँ हुनुहुन्छ।
ए ल, त्यसो भए ठिक छ। कस्तो हुन्छ नि, एकदमै कलाकारहरूको चाहिँ माया प्रेमको कुराहरू एकदम गसिप भन्छ नि त मिडियामा होइन। कति गसिप त कुसुमजीको पनि बन्छ, तर कस्तो बनिदिन्छ भन्दा माया प्रेमको त्यति धेरै आउँदैन तपाईँको।
मेरो त आउँदैन।
लुकाउन सफल हुनुभयो तपाईँ।
लुकाउनु होइन, इफ केही छ भने म पब्लिक गरिहाल्छु, यताउति खोज्यो भने मेरो भेटिन्छ होला जस्तो लाग्छ मलाई, होइन? मलाई लुकाउन आउँदैन।
ओके, तपाईँ जब कति इन्डस्ट्रीमा एकदमै त्यो हाइपमा भयो, कति समय भएछ?
1.5 वर्ष भयो अहिले।
1.5 वर्ष।
हजुर।
1.5 वर्षको अन्तरालमा 40-50वटा म्युजिक भिडियो होइन, अनि फिल्म होइन, फिल्म कतिवटा पुगेछ? दुईवटा त यो हलमा आइसक्यो अरे।
अँ, त्यो एउटा आयो अनि साइन गरेको धेरै छ अहिले नि, 4-5वटा मुभीहरू कुरा गर्नुहुन्छ, कामहरू गरिरहेको छु, खाली बस्नु चाहिँ परेको छैन मलाई।
ओके, अब यसरी एकपछि अर्को डिमान्ड होइन, चर्चा किन हुँदैन त होइन? अहिले कुरा गर्दै थिएँ मैले गसिपको होइन, तपाईँ गसिप भनेको माया प्रेममा गसिप आउँदैन कि खासमा, किन हो?
अँ साँच्ची त्यसो होइन, अब म हेर्दा नि सानो छु नि त, अब सानो छु अनि त्यो साइडबाट चाहिँ मलाई कसैले सोच्नुहुन्छ जस्तो लाग्दैन।
हिरोइनहरूको प्रायः आउँछ नि त।
अनि हेर्दा नि हल्का केटा केटा खालको, अञ्जली खालको छु नि म, त्यही भएर नि कुसुम ह्याङ्की प्याङ्कीवाला होइन जस्तो सोच्नुहुन्छ, राम्रै हो।
अझ नानी भन्दै फोन गरेँ मैले होइन,
अँ अँ
तर त्यति सानो नानी पनि होइन तपाईँ। कति वर्ष हो तपाईँ?
म 21।
21?
हजुर।
21 धेरै नै हो नि होइन? सुरेश सर, एक दुईवटा बोयफ्रेन्डहरू बनाउने बेला भइसक्यो हो
छोड्ने बेला चाहिँ भएको हो, बनाउने बेला होइन।
होइन?
होइन ठिक छ त्यो पनि। अनि करियरका कुरा पनि होला नि, अहिले उहाँदेखि भन्दै हुन्छ अब फिल्मका कुरा पनि भइरहेका छन्, कोही गरिसक्नुभयो, कहिले कहिले त्यस्तो अवस्था पनि आउँछ। अब हामीले काम गर्दै गरेको यत्रो वर्ष काम गरेको अनुभवमै पनि आफ्नो करियरलाई बनाउने क्रममा चाहिँ अनि अब बोयफ्रेन्ड हुँदाखेरि कतिपय अवस्थामा डिस्टर्ब हुने, कतिपय अवस्थामा सपोर्ट पनि हुन्छ, फेरि त्यो दुइटै कुरा हो होइन।
हुँदैन।
मान्छेमा
हुँदैन भने चाहिँ अहिलेसम्म भएन तपाईँलाई 1.5 वर्षको अन्तरालमा।
यस्तो हुन्छ कि लाइक एउटा आर्टिस्टको होइन पार्टनर भनेको चाहिँ उसको मन चाहिँ समुद्र जत्रो हुनपर्छ कि, हरेक कुरालाई एक्सेप्ट गर्न सक्ने हुनपर्छ। अनि त्यो नर्मल जुन मेरो पनि छैन होइन, अनि त्यो सबैको हुँदैन, त्यही भएर अलिकति गाह्रै हुन्छ भनौँ न। लभ पर्न त त्यो पर्छ, ठुलो कुरा होइन होइन, सबैको पर्छ, तर त्यो टिकिराख्न चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो प्रेम चाहिँ प्रेमी भनौँ न, प्रेमी अनमेरिडको लाइफमा के प्रेमी भएको राम्रो कि नभएको राम्रो?
सिचुएसन हेरेर भनौँ न, अहिले त सिचुएसन हेरेर भनौँ न, अब कुनै कुनै कुरामा भएको राम्रो, नभएको बेटर हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, त्यो नभएको बेटर तपाईँको लागि।
अन्डरस्ट्यान्डिङ हुँदैन, लाइक अब यतिकै नै जज गर्छ नि त, लाइक यो त्यो भनेर अगाडि जति नै ठिक्क गरे नि पछाडि चाहिँ अँ यो मोडलिङको त हो नि यस्तो यस्तो भनेर भन्छ नि त, अनि बुझ्नै हुँदैन जस्तो लाग्छ मलाई, आफ्नै फिल्डको हेर्नुपर्छ जस्तो फिल हुन्छ।
जस्तो अब यो उमेरमा अथवा यो चर्चामा होइन कतिपय प्रस्तावहरू पनि आउँछन् होला नि त होइन, हामी विवाह गरौँ, हामी अथवा एकअर्काको मायामा बसौँ भन्नेहरू आउँछन् होला। त्यस्तो बेलामा तपाईँको आन्सर के छ अहिले, के दिइरहनु भएको छ उहाँहरूलाई?
टु बी भेरी अनेस्ट, मलाई यस्तो यस्तो प्रस्तावहरू चाहिँ कहीँबाट पनि आएको छैन।
आफूले राखेको छुट्टै कुरा हो होइन,
तपाईँले चाहिँ राख्नु भएको
मलाई चाहिँ छैन।
तपाईँले सक्नुहुन्न। जो मिलाइ
सक्दैन। जस्तो अब तपाईँलाई पनि त मन पऱ्यो होला नि त होइन, जस्तै एकदमै ह्यान्डसम मोडलहरू, नायकहरू कसैलाई प्रस्ताव गर्नुभएको छ
पर्छ नि। म यति साई छु होइन, म आएदेखि फर्स्ट इन्टरभ्यू पनि मैले हजुरलाई दिएँ सायद, सेकेन्ड दिएँ मैले, फर्स्टमा लाली गुराँस दिएको थिएँ। अनि म यति साई छु नि, म सक्दिनँ। तर इन्डस्ट्रीमा त होइन, बाहिर जिस्काएको है, एक दुईजनालाई होइन, होइन होइन, जिस्केको त्यस्तो केही पनि होइन।
बाहिर एक दुई ठाउँमा एक दुईजनालाई? अलि धेरै ए यो त केही हदसम्म बुझ्नु, यो प्रेम भन्ने चिज के रहेछ कुसुमजी खासमा?
मलाई चाहिँ लभ भनेको चाहिँ त्यो एउटा एकअर्कालाई गरिने, एउटा मान्छेले अर्को मान्छेलाई गर्ने रेस्पेक्ट हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो लभ भनेको चाहिँ।
भनेको भोलि तपाईँको प्रेमी हुँदै गर्दा एकअर्कामा रेस्पेक्ट चाहिँ होस्।
हुन पर्यो, भ्याल्यु गर्नु पर्यो एकअर्काको होइन, केही नै होइन को हो र यो भन्ने यस्तो दुइटैमा नहोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो लभ है, रिस्पेक्ट हो, अन्डरस्ट्यान्डिङ लेभल कतिको छ भन्ने कुराहरू हो।
कतिको जस्तो तपाईँले प्रेमी छैन भन्नुभयो, यद्यपि प्रेमी जस्तो कतिको शङ्का गर्छन् होला, तपाईँले त्यही भएर नबनाउनु भएको हो कि यसरी हिँड्नुपर्छ होइन, अर्कालाई कतिपय सुटिङहरू हुन्छ, एकदमै बेड सिन हुन्छ, कतिपय के सिन हुन्छ होइन, कति गाह्रो हुन्छ होला त्यो भयो भने।
त्यो गाह्रो हुन्छ हजुरले हुन्छ नि क्या घुमाएर कुरा सोध्नु तर नि म भन्छु यस्तो हुन्छ के, धेरै किचकिच हुन्छ जस्तो लाग्छ मलाई त। नबुझ्ने अब मान्छे हेरेर हुन्छ, सबै मान्छे उस्तै हुँदैनन्। अब कति देख्यौँ नि त हामीले पनि इन्डस्ट्रीमा बाहिरको फिल्डकोसँग पनि बिहे हुन्छ यताउति राम्रै चलिरहेछ नि त अहिलेसम्म। अनि तर सबै चाहिँ बुझ्ने हुँदैनन्, धेरै चाहिँ ए किन गरेको किन गरेको पहिला त्यही देखेर मनपर्छ, अनि पछि चाहिँ त्यही कुरामा किचकिच हुन थाल्छ, त्यस्तै हुन्छ। मान्छे हेरेर हुन्छ जस्तो लाग्छ।
तपाईँलाई फिल्म इन्डस्ट्रीका दुई नायकहरू एकदमै मनपर्ने वाह भन्ने नामले दिनु न।
नाजिर हुसेन अनि
म अर्को
अर्को चाहिँ मलाई अनमोल केसी मनपर्छ, एकदम ज्ञानी लाग्छ मलाई।
छुट्छ कि भने दुइटैसँग काम गर्ने मौका त
अनमोल दाईसँग त चान्सै छैन होइन, के नाजिर दाईसँग छ
नाजिरसँग मलाई गरिसक्नु भएको छ कि चान्स छ भन्नुभयो,
होइन, नाजिर दाईसँग छ नि।
भिडियो छ। ओके,
अस्ति भर्खरै गराएको थियो एउटा।
कुनै नायकहरू मन पऱ्यो भने के गरौँ भन्ने हुन्छ तपाईँलाई? कुनै नायकहरूसँग हुन्छ नि के मन पऱ्यो भने के केही चाहनाहरू हुन्छ नि मान्छे
त्यस्तो हुँदैन, देख्न पाए हुन्छ एकपटक भन्ने खालको हुन्छ।
मात्रै, फोटो गफ, कफी गफ, डेट।
मलाई हुन्छ नि, म कहिले कोहीसँग गएर फोटो खिचेको छैन, मलाई एकदमै लाज लाग्छ के। अनि त्यो डेट सेट भन्ने त म सोच्न पनि सक्दिनँ, अति नै लाज लाग्छ क्या मलाई, त्यही भएर।
ओके, हुन त अब आज यो म्युजिक भिडियो गरिरहँदाखेरि पनि कतिपयले के भन्छ, न्युजमा आउला सकम्बरीको अर्को भिडियो होइन, सकम्बरीसँग त्यो सकम्बरीको टाइटलले तपाईँलाई छोडेकै छैन कि अझै पनि होइन, अर्को हामीलाई त्यो खुसी नै लाग्छ कि तपाईँलाई अझै पनि सकम्बरी नछोड्दा कि अलिअलि अब त छोड्ने हुन्थ्यो, अब त मेरो आफ्नै पहिचान अर्को भइसक्यो भन्ने जस्तो?
होइन, जबसम्म म छु होइन तबसम्म चाहिँ मलाई यो ट्यागले नछोडोस् जस्तो हुन्छ।
ओके, धेरै प्रश्न पनि आयो होइन, त्यो सकम्बरीको क्यारेक्टर र तपाईँको क्यारेक्टर ठ्याक्कै उल्टो, यसरी पल्ट्याउने कि अलिअलि मिल्न सक्छ केही चिजहरू?
पल्टाउने मिल्दैन, किन मिल्दैन केही पनि।
मिल्दैन। ओके, अब आजको म्युजिक भिडियो बोल के भन्नुहुन्थ्यो डाइरेक्टर साहब?
मैले बुनेका रहर
मैले बुनेका रहरहरू होइन, यो शब्दलाई एकचोटि हेरौँ। मैले बुनेका रहरहरू, तपाईँले बुनेका रहरहरू के के छन् एक दुईवटा भनिदिनुहोस्।
मेरो त्यस्तो रहरहरू केही पनि छैन।
होइन, मान्छेको त इन्डस्ट्रीमा आइसक्यो रहरहरू हुन्छ नि त। तपाईँ अब एउटा मूल राम्रो इन्कम गर्नुहुन्छ होला पक्कै, यतिको व्यस्तताले काठमाडौँमा केही रहरहरू छन् कि, आफ्नो लाइफको केही रहरहरू छन् कि?
होइन, त्यस्तो रहरहरू केही पनि छैन मेरो त, सबै फुलफिल।
छैन भन्दा पनि अघि चाहिँ अब म सांसद मन्त्री अथवा के अरे मेयर भयो भने
यहाँ बाटो बनाउँछु भन्ने हुनुहुन्थ्यो, बाटो।
राजनीतिमा जाने बाटो बनाउँछु भनेर भनेको थिएँ।
ए
बजेट पुरै छुट्याइदिन्छु, यो बाटो सबै पिच गरिदिन्छु भन्दै हुनुहुन्थ्यो क्या।
यहाँ यस्तो के, यहाँ यो टोलको नाम चाहिँ समृद्धि अरे, अनि विकासको नाममा केही पनि छैन नि त। अनि मैले अब अर्को इलेक्सनमा म सकम्बरी 2 मा राजनीतिमा जाने हो नि त, अनि जितेर आएर बाटो बनाइदिन्छु भनेर जिस्काएको थिएँ।
ए त्यो रमाइलो।
अनि त्यही हो, रमाइलो।
ओके ओके, अब ठिक छ, यो रहरहरू बन्दै जान्छन् होइन, अहिलेसम्म केही नभए पनि खुसी लाग्यो यो कुराकानी गर्न पाइयो। Thank you so much. यो म्युजिक भिडियो एकदमै हिट होस् होइन, यो म्युजिक भिडियो मिलियन मिलियन हुँदै करोडौँ क्लबमा प्रवेश गरोस्। हुन त कुसुमजीका करोडौँका गीतहरू खासै कुसुमजीलाई भ्यालु छैन होला। कति करोड पुगेछ सकम्बरी?
करोड भनेको के हो?
करोड उनको 10 मिलियनको 1 करोड हुन्छ भ्युज भने युट्युबको।
1 मिलियन त 10 लाख भयो, अनि त्यो के हो त्यो?
65 भनेपछि 6 करोड 50 लाख भ्युज भयो।
त्यही मेरो 1 million, 5 million, 6 million, 7 पुग्यो, कति धेरै छ त्यो। के हो त्यो, करोड हो?
10 मिलियनको चाहिँ 1 करोड हो भ्युज चाहिँ।
ए ओके ओके ओके, यस्तो मलाई हुन्छ नि म्याथमा त मैले ढाँटेको होइन, म क्लास 10मा पढ्दा आउट अफ 100 मैले 2 लिएर आएको थिएँ।
त्यो चाहिँ ल्याङ्ग्वेज
के कुरा गर्ने
म्याथमा पनि भन्नु त्यति चाहिँ आउँछ क्या, हाइलाइटमा आउँछ त्यो, त्यही भएर मिलाएर बोल्नु।
स्टिल सपनामा के त्यो इक्जाम दिएको देख्ने के
कुसुमजी 1 लाखमा कतिवटा जिरो हुन्छ
जिरो होइन कि जस्तो 100,000 10,000 लाख भन्ने त हो नि। अब जिरो त्यस्तो मिलाउन भन्नु न।
भनिदिनु न, फ्याट्ट भनिदिनु न त, 1 लाखमा कतिवटा जिरो, हजारमा कतिवटा जिरो त त्यसमा?
3
ओके, लाखमा?
लाखमा भनेपछि हजार
9।
4 5
10,000 भनेपछि 5वटा हुन्छ जस्तो लाग्छ मलाई।
10 लाखमा?
कति हुन्छ हुन्छ त्यति नै हुन्छ।
6 वटा एकचोटि जिरो थप्दै जानु छ।
एउटा एउटा जिरो थप्दै गएपछि भयो नि त, लाख 10 लाख हुन्छ नि।
ओके, होइन म्याथमा कमजोर भएको कारणले पैसामा त कमजोर हुन्न नि त मान्छे, म्याथमा त यतापट्टि भयो नि, किनकि पैसा भनेर गनिन्छ नि त बढी।
देख्नुभयो, रहेनछु नि पैसामा।
ओके, आजको यो म्युजिक भिडियोमा कति हजार लिनुभएको छ?
त्यस्तो हुन्छ नि। ल हजुरै हजुर हजुर भन्नु
यो म्याथको कुरा आएर,
एक हटाएर
त
यो म्याथको कुरा आयो नि त।
एक हटाइदिनु, पछाडिको जिरो जिरो थप्नु न।
किन? ए जिरो
कति लिनु भएको छ ठ्याक्कै आजको भिडियो कति लिएको भन्नु पनि त उहाँलाई।
म त त्यस्तो भन्दिनँ, यस्तो यस्तो कुराहरू अलिक प्राइभेट राख्नुपर्छ कि कहिलेकाहीँ मान्छेहरू ट्रिट गरिन्छ नि त होइन, अनि त्यही भएर प्याचो बोल्नु हुन्न जस्तो लाग्छ। अहिले अहिले भन्छु नि, क्यामेरा स्यामेरा अफ भइसक्यो।
भनेपछि यो म्युजिक भिडियो के अरे प्रड्युसर तपाईँ नै हो कि अरू हुनुहुन्छ?
होइन, यो गीत यस्तो हो, यो गीत चाहिँ खास स्वरूप राज दाईको गीत हो, यो उहाँ सुरेश दाईको माध्यमबाट आएको हो। अनि भिडियो चाहिँ ठिक छ, मिलेरै बनाउन भन्ने कुराले हामीले बनाइरहेका छौँ।
Thank you.
यसमा चाहिँ अब प्रेस मिट हुँदाखेरि केही एडहरू हाम्रो यो सार्वजनिक हुने दिन केही एडहरू आउँछ, त्यसैलाई मेन्टेन गर्ने हो। अहिलेको लागि चाहिँ प्रड्युसर मै नै हो।
ओके, त्यसो भए भनिदिनुहोस् न त कुसुमजी कतिको महँगो रहेछ? योभन्दा अगाडि तपाईँ धेरै नायिकासँग काम गर्नुभएको छ होइन, मोडलहरूसँग, अरूसँग दाज्दाखेरि
एकदम मिलाएर बोल्नु है, केही नभन्नु त्यसो।
यो त अघि नै उहाँले भनिहाल्नुभयो, अहिले यो क्यामेरा ठ्याक्कै राखेपछि
आन्तरिक राख्नु मैले
भन्ने हो।
अनि उहाँले भन्छु भन्नुभएको छ। यो उहाँको व्यक्तिगत कुराहरू हो होइन।
उहाँलाई सोध्नु पर्छ।
अब जस्तो यहाँ आएर यतिमा उहाँले गर्नुहोला, अर्को ठाउँमा बढीमा गर्नुहोला, अर्को ठाउँमा कममा गर्नुहोला, त्यो उहाँको आन्तरिक कुरो हो, उहाँको आफ्नो मनको कुरा पनि हुन्छ। यसमा चाहिँ पारिश्रमिक एउटा जागिर खावा उहाँको हामीले ठ्याक्कै थाहा पाउँथ्यौँ। यो भनेको एउटा म्युजिक फिल्ड पऱ्यो, यसमा चाहिँ ठ्याक्कै यसको पारिश्रमिक यति भन्ने पनि हुँदैन, मिलाएर भन्नेमा जान्छ कि।
सुरजजीलाई ठ्याक्कै आउँछ कि यो म्याथमा अलिक कडा हुनुहुन्छ, एक्ज्याक्ट
म इजी छु कि नै काम गर्नु,
इजी इजी होइन, इजी मैले कम्फर्टेबल त्यस्तो समस्या मैले भने पहिलोचोटि जोसँग पनि गाह्रो हुन्छ। मैले पनि काम त धेरैसँग गरिसकेँ होइन, तर पनि कस्तो छ के छ भन्नुहुन्छ स्पोर्टमा आएपछि कम्फर्टेबल हुन्छ। तपाईँले भन्नु सोध्नु खोजेको के भन्नुभयो?
पैसाको कुरा हो।
ए पैसा होइन, पैसा त मलाई थाहै छैन प्रड्युसर उहाँ होइन।
केही नभन्नु, केही नभन्नु है।
ए
म यति बुझ्छु उहाँ सहकार्य गर्नलाई मलाई कतिको सहज भयो भएन भन्ने कुरा चाहिँ त्यो चाहिँ
तपाईँसँग तपाईँले निर्देशन गरेको फर्स्ट उहाँको
उहाँको फर्स्टै हो, उहाँको फर्स्ट हो। यो कुरा चाहिँ मैले अब कामको सिलसिलामा चाहिँ तपाईँले उसको एक्टिङ मात्रैले अर्थ राख्दैन, उसको व्यवहारहरूले पनि अर्थ राख्छ होइन। उहाँले गर्ने कामहरू यहाँ त उहाँलाई त भन्नै परेन, नो डाउट होइन। त्यति त्यति भ्युज गएको भिडियोहरू गर्नुभएको छ होइन, ए लेभलको कामहरू गर्नुभएको छ भनेपछि त्यसमा डाउट छैन। यसले काम गर्दा पनि राम्रो गर्नुभएको छ, प्लस उहाँको बानी व्यवहार पनि फेरि पनि सहकार्य गर्न सक्ने चाहिँ सहज देखियो, एकदम सहज छ।
देखियो। ओके, कुसुमजीले अब कस्तो खालको क्यारेक्टरको एउटा भूमिका गर्नु मन छ? जस्तो सकम्बरीबाट चिनिँदाखेरि अलिक अर्कै खालको गरिदिनु भयो होइन, कतिपयले त हो कुसुम कस्तो खालको यस्तै होइछ कि होइन, यो पब्लिकलाई थाहा हुँदैन नि त, भिलेन देखेपछि भिलेन भने जस्तो तपाईँ त्यस्तै क्यारेक्टर हो कि भने तपाईँले गाउँले पनि गर्नुभयो, आज तपाईँले गिटी पनि बोक्नु भएको छ होइन, नगरेको सायदै कम होला नि, कस्तो खालको गर्नु मन छ अब चाहिँ?
मलाई त एकदम म आफैलाई हुन्छ नि त, क्यारेक्टर प्ले गऱ्यो भन्दैमा त्यस्तै नै हुन्छ भन्ने हुँदैन होइन। म सबै गरेको छु होइन, अब कति कामहरू रिलिज भएको छैन, अब आफ्नो कुराले होला, म सबै क्यारेक्टरहरू गरेर भ्याइसकेँ। अनि मलाई चाहिँ आफूले आफूले चाहिँ अलिक बोल्डवालामै म फिट हुन्छु जस्तो फिल हुन्छ मलाई चाहिँ।
जसरी तपाईँको हाम्रो किरण केसीसँगको एउटा फिल्म नाम के थियो, वरेन वधु
वरन वधु मैले त्यो खालको भन्न खोजेको होइन।
होइन, जस्तो त्यसमा गरियो नि, त्यहाँ चाहिँ सकम्बरीमा देखाए जस्तो क्यारेक्टरमा देखाइयो भनेर कतिपय प्रतिक्रियाहरू पनि आए।
हजुर,
अब तपाईँले त्यस्तै खालको डिमान्ड आउने होला नि फिल्ममा भन्ने थियो, त्यो क्यारेक्टरबाट के तपाईँ सन्तुष्ट हुनुहुन्न वरेन वधुको?
वरन वधु ठिक छ, अब त्यसमा मैले नगरे भयो भने अरू कोही भएर त्यो गरे भयो भने त्यही क्यारेक्टर हुन्थ्यो, त्यही नै गर्नुहुन्थ्यो होइन, जो भएको भयो नि। त्यसो छैन त, सकम्बर र त्यो त धेरै फरक छ नि, छैन र? अनि त्यो त एउटा गाउँको केटी थियो, कस्तो हुन्छ भन्ने कुरा देखाएको थियो, मान्छेहरू नबुझेको जस्तो लाग्छ मलाई। अनि कहाँ थियौँ रे हामी?
त्यो बोल्ड भनेको चाहिँ त्यो ग्ल्यामर, हामी प्रायः दर्शक नर्मल बुझ्दाखेरि ग्ल्यामर, त्यो ड्रेसअप त्यही अनुसारको अलिक बडी अलिक सकेसम्म सो अफ गर्ने, छोटा कपडा लगाउने भनौँ न नर्मल भाषामा, त्यो खालकोमा चाहिँ कुसुम अलि रमाउने हो कि अथवा त्यस्तै अफर आउने हो कि?
होइन, बोल्ड भनेको कस्तो हुन्छ, बडी एक्सपोज गर्दैमा त्यसलाई हुन्छ नि बोल्ड सेक्सी भन्न मिल्दैन कि, त्यसको कन्फिडेन्ट त्यसको एटिट्युड हो कि सेक्सी बोल्ड भनेको। अनि हल्का स्ट्रङ क्यारेक्टर गर्न मन छ भनेर भनेको मैले, त्यो बडी एक्सपोज गर्न मन छ भने चाहिँ होइन, अलिकति हुन्छ नि क्यारेक्टरलाई जस्टिस दिन सक्ने, अनि हुन्छ नि हेर्दै हुन्छ नि एकदम खतरा पर्सनालिटी भएको त्यो क्यारेक्टर हुन्छ, त्यस्तो खालको मनपर्छ भन्न खोजेको। लाइक त्यो भिक्टिम बन्ने खालको होइन भन्ने खालको।
ओके, तपाईँको बयान कान्छु र बेबी एकदमै चलेको थियो अलि समयसम्म होइन?
एकदम चलाएको थियो त्यो चाहिँ। हजुर,
ओके, भन्दै thank you so much यो अन्तर्वार्ता समयका लागि दिनुभयो। तपाईँहरूलाई शुभकामना। फेरि पनि यो गीत मैले अहिले पनि भनेको छु करोडौँ क्लबमा पुगोस्। अब मेकिङको हिसाबले उहाँको राम्रो अनुभव छ होइन, तपाईँको राम्रो अनुभव छ, उहाँको झन् राम्रो अनुभव भनेपछि सबै राम्रो राम्रो, क्यामेरा टिम उस्तै राम्रो अनुभव होइन, त्यो भएपछि राम्रै बनेको छ। हामी आशा गरौँ केही समयमा पक्कै पनि हामी आयो भनेर न्युज पनि बनाउँला। Thank you so much तिनैजना।
हस् हस्,
thank you. Hare Krishna.
तपाईँलाई धेरै धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै नमस्कार।
हाम्रो दुईजना कलाकार मित्र अनि हाम्रो परेश पोखरेल क्यामेराको भाइ।
अब यस्तो गर्नु भयो लास्टमा हो, अब यो गीतले गर्छ भन्नु पऱ्यो किन उहाँ कलाकार हो होइन। दर्शनको भोइसमा केही भनिदिनुहोस् कुसुमजीहरूलाई, उहाँहरूलाई आफ्नो म्युजिक भिडियोलाई।
हो, अब दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा भिडियो बनाउने काम गर्छ भनेर मात्रै भएन। तपाईँलाई धेरै धेरै धन्यवाद। अब दर्शकहरूले हेर्नुहोला मैले बुनेका रहर by Swarup Raj Acharya. Thank you so much.
Thank you so much. Hare Krishna.
Hare Krishna.
A Hare Krishna.